तपाईँलाई त इभन भन्दाखेरि यो बन्दुकहरू चलाउन नै आउँछ होला, त्यो त्यत्रो टाइमसम्म सिक्नुभयो होला है।
बन्दुक त अब बन्दुकबाटै लडेर आएको, गोली खाएको मान्छेले बन्दुक त चलाउन नआउने भन्ने कुरै हुँदैन नि।
एकदम
हामी बन्दुकमा त ख्याति प्राप्त छौँ नि। हामीलाई बन्दुक पड्काउन पनि आउँछ, बम विस्फोट गर्न पनि आउँछ, बम निर्माण गर्न पनि आउँछ।
बनाउन निर्माण पनि गर्नुभयो।
भोलि राष्ट्रलाई परिआयो भने बलिदान दिनलाई पनि पछि पर्दैनौँ भन्ने त हामीसँग कला छ नि त।
प्रकाश सपोतजीको भिडियोमा पनि अभिवादन टाइपको गर्नुभएको छ होइन, त्यो मिलेको छ अथवा दाइ ढानले गर्ने हो? तपाईँहरूले कसरी यो त्यो गर्नु कारण के हो? एकचोटि गरेर पनि देखाइदिनु किन त्यो के छ त्यो चाहिँ
होइन, यो अभिवादन भन्ने चिजले चाहिँ के भन्दाखेरि समस्त देशप्रति अथवा क्रान्तिकारीहरूप्रति समेटिने माया र एकरूपता भन्ने जनाउँछ।
भन्न खोजेको।
पूर्व जनमुक्ति सेनाहरू कहाँ पुगे अहिले? विदेशमा गएर, खाडी मुलुकमा गएर पसिना बगाएर बाक्सामा आउँदाखेरि कसैको खोजी खबर छैन। एउटा हिजो राष्ट्रियताको निम्ति लड्ने व्यक्तित्वहरू आज त्यो योगदान खोइ कसले कदर गर्यो? हिजो जहाँ हामी युद्ध लडिरहँदाखेरि एमाले र काङ्ग्रेसको हविगत कहाँ थिए? केपी ओली त्यही गणतन्त्रको प्रधानमन्त्री होइन? गणतन्त्र आउनु भनेको त बेलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेर हिजो केपी ओलीले बोल्या हो नि त। आज त्यही 17,000को बलिदानबाट प्राप्त भएको गणतन्त्रको प्रधानमन्त्री त भयो त।
अतिथि स्वागत छ मिडियामा हजुरलाई।
हजुर, धन्यवाद धेरै धेरै।
सङ्घर्ष चलिरहेछ है लाइफमा, पसिना पनि आइरहेछ।
सङ्घर्ष त मान्छे जन्मिसकेपछि सङ्घर्ष त स्वभावैले त्यो सँगसँगै जीवन मरण र एउटा सङ्घर्षको एउटा फिल नै छानेर आइसकेपछि त्यो हामीले सरल ढङ्गकै सङ्घर्ष भन्छौँ त्यसलाई।
तपाईँको लाइफ त सङ्घर्षै सङ्घर्ष, लडिरहने, आफूलाई केही नभए पनि जीवनलाई सास रहन्जेलसम्म हिँडिरहने, कुदिरहने, सङ्घर्ष गरिरहने जस्तो देखिएको अतिथिजीलाई।
म अलिकति पर्दा पछाडि काम गरेर धेरै मान्छेसँग अलिकति चिनारी कम होला, तैपनि म राष्ट्रियताको निम्ति बलिदान दिनलाई पनि पछि नपर्ने व्यक्तित्व हुँ। किन भन्दा जब राष्ट्रियतालाई आपतकालीन आउँछ, राष्ट्रियतामा व्यथितिहरू सिर्जना हुन्छन्, त्यसको सदा म घोर भर्सना गर्दै आउने एउटा व्यक्तित्व पनि हो। किनकि राष्ट्रको सवालमा जस्तै अहिले विविध छ नि, राष्ट्रघाती एमसिसी विरुद्धको सडक आन्दोलनमा स्वयं म आफै मैदानमा उत्रिरहेको छु। यो राष्ट्रघाती हो, यो राष्ट्रघाती सम्झौता हो, यसलाई कसरी चाहिँ ब्याक गर्न सकिन्छ? एउटा ल्याएको संविधान, ल्याएको लोकतन्त्र, ल्याएको त्यो 17,000को बलिदानले पाएको प्राप्ति लोकतन्त्र र गणतन्त्र आज कहाँ पुग्यो?
तपाईँ आफै नै लडाइँको घाइते एउटा सिपाही, देशको लागि गोली खाएको
म एउटा लामो समय युद्धमा होमिएको, लामो समय युद्धको अनुभव छ मलाई। हिजो राष्ट्रियताको निम्ति राष्ट्रलाई परिवर्तन गर्नुपर्छ र यो राष्ट्रलाई रूपान्तरण गर्नुपर्छ, नयाँ विधि र नयाँ शासनमा चल्नुपर्छ, सम्पूर्ण अधिकार जनतामा सुम्पिनुपर्छ भनेर हिजो त्यो निस्वार्थ भावनाले बलिदान दिएका छौँ। आज यो बलिदानको अर्थ कहाँ रह्यो? पूर्व जनमुक्ति सेनाहरू कहाँ पुगे अहिले? विदेशमा गएर, खाडी मुलुकमा गएर पसिना बगाएर बाक्सामा आउँदाखेरि कसैको खोजी खबर छैन। एउटा हिजो राष्ट्रियताको निम्ति लड्ने व्यक्तित्वहरू, पूर्व जनमुक्ति सेनाको तागतले आज लोकतन्त्र र गणतन्त्र प्राप्त भएको भन्ने कुरो यो दुनियाँमा दोहोऱ्याएर भन्नुपर्छ जस्तो लाग्दैन। सबैभन्दा पहिले राज्य सत्ता, एउटा बन्दुकले टिकेको राज्य सत्तालाई चुनौती दिने त पूर्व हिजोको जनमुक्ति सेनाका योद्धाहरू हुन् नि। आज त्यो योद्धाहरूको पीडा कहाँ छन्? न राज्यले हेरेको छ, न पार्टीले हेरेको छ। त्यो भएर यो प्रसङ्ग आउँदाखेरि भित्र हृदय दुखेर आउँछ, मन दुखेर आउँछ। यो युद्धमा 12 वर्ष युद्धमा होमिने साथीहरू कैयौँ अपाङ्ग छन्, कैयौँको हातखुट्टा छैन, कैयौँको दिमागमा असर परेको छ, डिप्रेसन परिरहेछन्, अहिले पनि त्यस्तो छ।
अहिले पनि छन् त्यस्ता।
र अहिले के भन्दाखेरि जनमुक्ति सेनाहरू समाजमा गएर राम्रोसँगले भिजेर गरेर खान सकेका छैनन्। सम्पूर्ण योगदान राष्ट्रको निम्ति दिएका थिए नि त योगदान।
तपाईँलाई त इभन भन्दाखेरि यो बन्दुकहरू चलाउन नै आउँछ होला, त्यो त्यत्रो टाइमसम्म सिक्नुभयो होला है।
बन्दुक त अब बन्दुकबाटै लडेर आएको, गोली खाएको मान्छेले बन्दुक त चलाउन नआउने भन्ने कुरै हुँदैन नि।
एकदम
हामी बन्दुकमा त ख्याति प्राप्त छौँ नि, हामीलाई बन्दुक पड्काउन पनि आउँछ, बम विस्फोट गर्न पनि आउँछ, बम निर्माण गर्न पनि आउँछ।
बनाउन निर्माण पनि गर्नुभयो,
भोलि राष्ट्रलाई परिआयो भने बलिदान दिनलाई पनि पछि पर्दैनौँ भन्ने त हामीसँग कला छ नि त जनमुक्ति सेनालाई। त्यसैले गर्दाखेरि जनमुक्ति सेनालाई सरल ढङ्गले नबुझियोस्, यो राष्ट्रलाई परिवर्तन गर्ने मुख्य अङ्ग एउटा जनमुक्ति सेना हो अथवा पूर्व लडाकु।
किनकि तपाईँहरूको धेरै ठुलो योगदान छ होइन। अब भर्खरै मात्र प्रकाश सपुत, कलाकार प्रकाश सपुतको भिडियो डिलिट त भइसक्यो, तर त्यो भिडियो पहिलाको भिडियोमा पूर्व लडाकुले देश बनाइरहेको यो स्थिति आउँदाखेरि पूर्व लडाकु महिला चेलीबेटीहरूले चाहिँ त्यो स्थितिमा देहा व्यापार बेसीवृद्धि गरेको, 500 रुपियाँ गरेको त्यो दृश्य देखाउँदा निकै तातियो सामाजिक सञ्जाल होइन। त्यो चाहिँ तपाईँलाई के लाग्छ? त्यो दृश्य अहिले काटिसकेको छ तर उहाँले राम्रो गर्नुभयो, तर त्यो दृश्य देखाउनु जरुरी थियो या सत्य हो? पूर्व लडाकु
अब यस्तो छ, सृजना हो, स्रष्टाले एउटा सृजनालाई कसरी बुझेर बाहिर वकालत गर्नुभयो त्यो त हाम्रो प्रकाशजीसँगै बुझ्नु पर्ला त्यो विषय त सबै कुरो होइन। यो सामाजिक सञ्जालमा यो त्यो भन्ने पक्षमा छैन म, त्यसको फ्याट गुदी के हो, त्यसले दिनु खोजेको सन्देश चाहिँ के हो भन्ने कुरो मात्रै बुझ्छु म।
सन्देश सिधै देखाइरहेको छ नि होइन, 500 रुपियाँमा।
सन्देशमा चाहिँ कस्तो हो भन्दाखेरि हामी
समय सन्दर्भ पनि कस्तो मिलेको तपाईँको जुन बितेका पलहरूसँग होइन, आज कुराकानी बसाइमा ड्रेस पनि ठ्याक्कै मिल्यो, यो ड्रेस पनि अब त्यही वर्गमै झल्किन्छ झल्किन त होइन, तर कतिको माया लाग्दो रहेछ, कतिको याद आउँछ यो ड्रेस लाउँदा,
होइन, ड्रेस एउटा सेनामा हुने पहिचान हो।
यो पोसाकले पनि झल्कायो क्या पूर्व भने त्यो टाइपको।
अनि पोसाकप्रति र आफूले लाउने जुन त्यो रगतबाट प्राप्त भएको पोसाकको त सद्भाव र माया ममता त त्यसै रहेको नै रहन्छ होइन। त्यो भएपछि एउटा सेनाले आफ्नो सुरक्षाको निम्ति अपनाउने चिजहरू ड्रेस, हतियार भन्ने चिज अत्यन्तै आफ्नो जिन्दगीभन्दा प्यारो चिजहरू हुन्छन्। त्यसैले गर्दाखेरि त्यसमा राम्रै माया गरिएको हुन्छ त्यसलाई।
जे भयो नि तपाईँले देशलाई त्यति धेरै माया गरेर आफू नै गोली खाएर, यो त काल्पनिक हाम्रो लागि अथवा जति पनि अडियन्सहरू न्यू पुस्ता सुनिरहनु भएको छ, यो अन्तर्वार्ता हेरिरहनु भएको छ, त्यो त कहानी जस्तो लाग्यो होला क्या। जसलाई साउथ इन्डियन मुभीमा तपाईँ पनि आफै पर्दा पछाडि लड्नुभयो, तर यहाँ त रियल लडेर पनि एउटा कहानी भनिरहेको एकादेशमा थिए है, यस्तो हुन्थे है भन्ने जस्तो लाग्यो कि म आफैलाई पनि गोली खाएको मान्छेसँग कुरा गरेर भन्दा त्यो म आफैलाई पनि अचम्म लागिरहेको छ, कस्तो पल भयो होला देशको लागि त्यति लड्नु भएको व्यक्ति, तर पनि अहिले आफ्नै एउटा दुई चार पैसा खर्च गरेर सम्पत्ति बेचेर उपचार गर्नुभयो, त्यही माथि अहिले पनि त्यत्रो वर्ष लडेको व्यक्ति देशको लागि, तर अहिले पनि सङ्घर्ष गर्नुभएको छ क्या, दुई छाक खानाको आफ्नो परिवारको लागि होइन, परिवारको पेट पाल्न लागि, एक सरको लुगा लाउनुलाई त्यस्तो लडेको व्यक्ति, देशको लागि लडेको व्यक्ति पनि अहिले हामी जस्तै सर्वसाधारण जस्तै सङ्घर्ष गरिरहनु भएको छ। सबैभन्दा ठुलो उच्च सम्मान तपाईँको त्यो हो क्या देशप्रति चाहिँ, मलाई त्यति ठुलो गर्व लाग्यो तपाईँ।
यो पनि रहोस्, अझै हारेको छैन, विचार मरेको छैन, अझै पनि यो देशमा केही गर्नुपर्छ भन्ने सोच र सोचको साथ अगाडि बढ्दैछौँ, सोच लिएर अगाडि बढ्दैछौँ। अबको युवाहरू देशको निम्ति सबै आम युवाहरू सडकमा उर्लिनुपर्छ, सडकमा आउनुपर्छ। विषयवस्तु अहिलेको अमेरिकी साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेप विरुद्धमा आम युवाहरू सडकमा निस्किनुपर्छ। यी एमसिसी सम्झौतामा साइन गर्दै गर्ने नेताहरूलाई कटकारामा समातेर बाहिर सडकमा निकाल्न सक्नुपर्छ अहिलेको युवाहरूले भन्ने यो जोस र जाँगरको साथ अझै पनि हिजोको युद्धमा त्यत्रो गोली खाएर घाइते भएर पनि त्यो जोस र जाँगर चाहिँ मरेको छैन है।
ओके, जस्तै प्रकाश सपुतजीको अन्तिममा छौँ, प्रकाश सपुतजीको भिडियोमा पनि अभिवादन टाइपको गर्नुभएको छ होइन, त्यो मिलेको छ अथवा दाइ हामीले गर्ने हो, तपाईँहरूले कसरी यो त्यो गर्नु कारण के हो, एकचोटि गरेर पनि देखाइदिनु किन त्यो के छ त्यो चाहिँ
होइन, यो अभिवादन भन्ने चिजले चाहिँ के भन्दाखेरि समस्त देशप्रति अथवा क्रान्तिकारीहरूप्रति समेटिने माया र एकरूपता भन्ने जनाउँछ।
भन्न खोजेको?
यो हामी एकरूपतामा छौँ होइन, यसले हामी फुट्दैनौँ, हामी एक भएर जान्छौँ, जुटेर जान्छौँ, लडेर जान्छौँ भन्ने एउटा चाहिँ सिग्नल र एउटा चिन्ह हो यो है।
ओके ओके,
त्यो भएपछि प्रकाश सपुत जीसँग चाहिँ मैले भेटेरै कुरा गर्नु, मलाई प्रत्यक्ष भेटेरै उहाँसँग म यो लामो समय यो लगभग लगभग नेपाली फिल्म इन्डस्ट्रीमा 13औं 14औं वर्ष मैले पहार गरिसकेँ यो क्षेत्रमा होइन।
प्रत्यक्ष भेट्ने चाहना एकदमै छ,
तर उहाँसँग चाहिँ भेटेको चाहिँ अहिलेसम्म छैन। तर नितान्त उहाँसँग मैले भेटेर व्यक्तिगत रूपमा सजेसन दिने र आगामी आउने कुरोमा आउने भिडियोहरू बनाउँदाखेरि कसरी बनाउनुपर्छ, यदि चाहिँ जनमुक्ति सेनाकै एउटा मुद्दालाई उठाउन सकिन्छ यो विषयमा होइन, यो विषयमा चाहिँ उहाँसँग एकचोटि भेटेरै मैले राम्रै बहस गर्ने एउटा इच्छा पनि राखेको छु।
चाहना चाहिँ छ तपाईँलाई।
सायद तपाईँहरूको मिडियाबाट उहाँले कतैबाट हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ भने उहाँले मलाई पक्कै पनि एक दिन कन्ट्याक्ट गर्नुहुनेछ र उहाँसँग नितान्त यो अहिले उहाँले रिलिज गरेको भिडियो र भावी आउने कुरो भिडियोहरूमा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरो नयाँ थिम्स पनि त हामीसँग हुन सक्छ, दिन सक्छौँ होइन। ठिक छ, उहाँको स्रष्टालाई म सधैँ सम्मान गर्छु होइन, उहाँको सिर्जनालाई सधैँ सम्मान गर्छु र बधाई पनि छ। तर कस्तो चिज ल्याउने समाजमा भन्ने कुरो चाहिँ स्रष्टाहरूले पनि अलिकति सोचेर ल्याइदिएको भए अलि उत्तम हुन्छ भन्ने नै लाग्छ मलाई यसमा।
Okay, thank you so much अतीतजी। अब पछिको दिनहरू पनि हामी भेट्छौँ, एउटै क्षेत्रमा रहेछ, नचिने जेलसँग को को चिनेपछि मायामा हो भनेपछि हामी चिन्यौँ, भेट्यौँ, एउटै क्षेत्रमा छौँ, एकअर्कालाई साथ सपोर्ट चाहिन्छ। Thank you so much,
हवस् त, धन्यवाद हजुरलाई यहाँसम्म ल्याइदिनु भयो, त्यही नै खुसीको कुरो। र मेरो सानो शब्दलाई समग्र समाजमा, समग्र राजनीतिकर्ताहरूमा र समग्र चाहिँ पब्लिकमा, नागरिकमा पुर्याइदिनु चेष्टा गरिदिनु भएकोमा तपाईँहरूको समग्र युनिटलाई म सहधन्यवाद भन्न चाहन्छु। उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। सधैँ समाजमा राम्रो खालको भिडियो ल्याउनुहोस्, राम्रो सन्देश दिनुहोस्, यसमा मुख्य तपाईँहरूको हात रहनेछ भन्दै बिदा लिउँ।
धन्यवाद।